खाएर ताजा राख्नु होला भन्ने पनि अनुरोध गर्दछु। आजको यस वार्ड नम्बर 4 द्वारा आयोजित र लमाई आँखा अस्पतालद्वारा प्राविधिक सहयोगबाट यो सञ्चालन भइरहेको कार्यक्रममा यस गढवा गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष गुलाम मोहम्मदजीलाई आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै युवा नेता, समाजसेवी, शिक्षाप्रेमी आदरणीय पृथ्वीराज शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहण क्रममा गढवा गाउँपालिकाका हाम्रो अध्यक्षको उम्मेदवार हुनुभएका शिल्प चौधरीजीलाई पनि आसन ग्रहण गरिदिनु प्रत्याशीलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै वार्ड नम्बर 4 का जनप्रतिनिधि वार्ड सदस्य कलाधार शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको क्रममा जनप्रतिनिधि वार्ड सदस्य धनीराम यादवज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्राविधिक नेत्र अधिकृत नेत्रलाल अधिकृत लालबहादुर चौधरीजीलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ठिकै छ, ठिकै छ, ठिकै छ। होइन, बस्नु, बस्नु। म यता बस्नु।
यस्तै नेत्र सहायक अञ्जली धामीलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ल्याब टेक्निसियन कृष्ण ओलीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै फिल्ड इन्चार्ज टेकबहादुर चौधरीज्यूलाई पनि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पढेर उद्घाटन गरिदिनुको लागि म यस वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यूलाई उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु।
यहीँबाट पढेर हुन्छ होइन। यस कार्यक्रमका अब स्वयंसेवका प्रदीप भाइ र हाम्रो शिल्प चौधरीज्यू, वडा सदस्यज्यूहरू, लालबहादुर सर, हाम्रो प्राविधिकको लालबहादुर सर, हाम्रो कर्मचारी सम्पूर्ण प्राविधिक कर्मचारी आउनुभएका र पत्रकार मित्रज्यूहरू, यो के आवाज आएको छैन?
उद्घाटन गर्ने त्यो पढ्दै मात्रै, अरू केही नभन्नु, पढेर मात्रै, अहिले केही नभन्ने।
ल अलि केही नभन। ल, नेपाल ज्योति सङ्घ लमही आँखा अस्पतालको र निःशुल्क आँखा जाँच कार्यक्रम मिति 2075 8 15 गते, स्थान कालिका प्रावि वर्षेनी देउखुरी दाङ।
बैठ जाऊ दादा, अपने हो जाए, बैठ जाओ, बैठ जाओ।
प्राविधिक सहयोग आर्थिक सहयोग आयोजक लमही आँखा अस्पताल, गढवा गाउँपालिका वडा नम्बर 4 को गढवा गाउँपालिका वडा नम्बर 4 को लमही र कार्यालय लमही कार्यालय र कार्यालय दाङ 2000, त्यो त फोन नम्बर हो। ल, धन्यवाद।
महानुभावहरूलाई आँखा सम्बन्धी केही दुई चार विचार राखिदिनको लागि म नेत्र सहायक अञ्जली धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गढवा गाउँपालिका वार्ड नम्बर 4 मा आयोजना हुन लागेको निःशुल्क आँखा शिविर सञ्चालन गर्नुभएकोमा उहाँहरूलाई धेरै धन्यवाद छ। र यहाँ पाल्नुभएका बुद्धिजीवी ज्यूहरू, यस वडा कार्यालयका अध्यक्षज्यू, नाम पत्रकारज्यूहरू र यहाँ उपचारको क्रममा आउनुभएका आमा बुवा तथा दिदीबहिनीहरूलाई यस लमही आँखा अस्पतालको तर्फबाट के भन्नु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गढवा गाउँपालिका वार्ड नम्बर 4 को आयोजनामा उहाँले एउटा कार्यक्रम राख्नुभएको छ। त्यस कार्यक्रममा हामी लमही आँखा अस्पतालको प्राविधिक सहयोग र गढवा गाउँपालिका वार्ड नम्बर 4 को आर्थिक सहयोगमा सञ्चालन हुन गइरहेको यस निःशुल्क आँखा शिविरमा इमान्दारीपूर्वक आफ्नो लाइनमा बसी यो के अरे उपचारको क्रममा पाल्नुभएका आमा बुवा तथा दिदीबहिनीहरू उपचार लिइदिनु होला। यहाँहरूलाई जति पनि छ आफ्नो समस्या नहिचकिचाइकन भनिदिनु होला। र यहाँ जति पनि यहाँ उपचार खर्चहरू हुन्छ यो वडा नम्बर 4 को बजेटबाटै भएको छ र उहाँहरूलाई हामीले यहाँ उपचार गर्ने बिरामीलाई यहीँ नै गर्छौँ र यहाँ नहुनेहरूलाई हामी चाहिँ रिफर गरेर लमही आँखा अस्पतालमा उपचार गर्छौँ। अपरेसन गर्नुपर्ने बिरामीहरूलाई अपरेसन पनि हामी निःशुल्क गरिदिन्छौँ। ल्याउने र छोड्ने व्यवस्था पनि यहाँबाट नै सबै व्यवस्था हुन्छ। हामीले लमही आँखा अस्पतालमा पनि उपचार गर्न नसक्ने छ, जस्तै हाम्रै प्राविधिकको तर्फबाट हुने चाहिँ सबै यहाँ उपचार हुन्छ। यति भन्दै दुई चार शब्द टुङ्गाउँदै कार्यक्रम यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। हरियो सागसब्जी खाउँ आँखा अनुरोध गर्दै बिदा भइसक्नु भएको छ। यस्तै गढवा गाउँपालिकाको अध्यक्षका
वाडा नम्बर 4 का निर्वाचित वाडा सदस्यज्यूहरू, मेरा भाइ प्रदीप राज शर्माज्यू, लमही आँखा अस्पतालबाट पाल्नुभएका प्राविधिकज्यूहरू, आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, गढवा गाउँपालिकाको आर्थिक सहयोगमा र गढवा गाउँपालिका वार्ड नम्बर 4 को कार्यालयको सहयोगले यहाँहरू निशुल्क आँखा शिविर वार्ड नम्बर 4 को वाडा कार्यालयमा यहाँहरूले गर्नुहुनेछ। आँखा एउटा मानव जीवनको एउटा अभिन्न अङ्ग हो। आँखाबाट हाम्रो आँखाबाट हाम्रो यहाँ।
समुदायहरू, आँखा एउटा संवेदनशील हाम्रो शरीरको अङ्गहरूमध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो। यो अरू शरीरको रोग जस्तो हुँदैन। यसको कुनै पनि सामान्य समस्या देखियो भने आँखा सम्बन्धी डाक्टरहरू, आँखा सम्बन्धी प्राविधिकहरूसँग मात्रै देखाएर चेक जाँच गर्नुपर्छ। यो कुरालाई मध्यनजर गरेर यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको वाडा नम्बर 4 का अध्यक्षज्यू सराहनीय हुनुहुन्छ। उहाँलाई हामीले धन्यवाद दिनुपर्छ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले, जसको कारण यो कुनै हामीले गाउँघरमा राखेका डाक्टरहरूबाट मात्रै नभएर यो यही सम्बन्धी विशेषज्ञ डाक्टरहरूसँग मात्रै चेक गराउनु पर्ने भएको हुनाले यो कार्यक्रमको आयोजना गर्नुभयो। अब यस कार्यक्रमलाई यसको सफलताको कार्यक्रम र आँखा शिविर सञ्चालन गर्नका उद्देश्यहरूको केही विचार राखिदिनको लागि युवा तथा समाजसेवी शिक्षाप्रेमी आदरणीय नेता प्रदीप राज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस समारोहका अध्यक्ष एवं तपाईँ हाम्रो जनप्रतिनिधि वडा नम्बर 4 सहयोग गर्न आउनुहुने नेत्र अधिकृत श्री लालबहादुर चौधरीज्यू, प्राविधिक नेत्र सहायक अञ्जली धामी बहिनी, ल्याब टेक्निसियन, अरू प्राविधिक साथीहरू र उपस्थित शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुक जब सङ्घीय संरचनामा गयो र तीनवटा सरकार बने, त्यो अन्तर्गत सबैभन्दा नजिकको सरकार हाम्रो वडा सरकार र वडा सरकारले साँच्चीकै जनताहरूका लागि सरकारले गर्ने प्रत्याभूतिको स्वरूप स्वास्थ्यमा पाइला चाल्यो। लाग्दछ सायद प्राविधिकजीलाई पनि जानकारी होला, यो निर्वाचन पश्चात वडा कार्यालयले निशुल्क स्वास्थ्य शिविर प्रारम्भ गरेको पहिलो पटक हो। वार्ड नम्बर 4 मा त्यो भयो र त्यसमा पनि हामीले हाम्रो वार्ड समिति र वार्डका जनप्रतिनिधिहरू आँखा यही आँखा हो जसले पीडा गम हुँदा पनि आँसु झार्छ, जसले खुसी हुँदा पनि आँसु झार्छ। एउटै ठाउँबाट एउटै तरल पदार्थहरू निस्किन्छन्, तर पीडामा पनि निस्किन्छ, खुसीमा पनि निस्किन्छ। भने हाम्रा लागि जीवनको हरेक अङ्गहरू, मैले कसैलाई कमजोर भनिरहेको छैन, तर विशेष अङ्ग आँखा हो। यता मेडिकल पढाइ पढ्नेहरूले अरू चिजहरू जाँच्न सक्नुहुन्छ। सामान्यतया ज्वरो आएको बिरामी, कासो लागेको बिरामी, अर्को दुखेको बिरामी, खुट्टा भाँचेको बिरामीहरूकै बाटो हुन्छ। अप्थाल्मिक भन्छ अङ्ग्रेजीमा। आँखा रोगहरू अझ गाह्रो नहोस्। हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्री डाक्टर शशाङ्क कोइराला, उहाँ आँखाको डाक्टर, उहाँले आँखामा एमबिबिएस गर्नुभयो। डाक्टर शशाङ्क कोइराला भन्छ नि, उहाँ आँखाको डाक्टर। त्यसै उहाँ आँखाकै हो हाम्रो। यसलाई जोगाउनको लागि यस्ता प्राविधिकहरूको सहयोगमा समयमै आँखा शिविर सञ्चालन गर्ने वडा कार्यालय पनि बधाईको पात्र त छँदैछ, सँगसँगै यो दूरदराज गाउँमा आएर आँखाको सेवा उपलब्ध गराउने प्राविधिकहरूलाई पनि वडावासीको तर्फबाट यो आजको शुभारम्भ भएको दिनको उपलक्ष्यमा म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले थुप्रो हाम्रा साथीहरूलाई, हाम्रो यहाँका जनताहरूलाई त्यो आँखाको सेवा उपलब्ध गराउन सक्नुहोस्। र बारेमा अघि नेत्र अधिकृतले पनि भन्नुभएको छ र वडा अध्यक्षजीसँग पनि परामर्श गरौँला। तपाईँहरूलाई पर्ने आँखा सम्बन्धी पिर मर्काको लागि यो वडा हरदम तयार छ, रहनेछ र गराउने पनि छौँ हामीले। यति कुरा गर्दै स्वस्थ आँखा जीवनको प्रारम्भ हो, यही शुभेच्छा राख्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आजको यो आँखा शिविर मर्यादित र अनुशासित ढङ्गले सफल होस् र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले सजिलोसँग आँखा चेक गरेर आफ्नो आफ्नो घरमा जान सक्ने वातावरण निर्माण होस् भन्दै आजको यस आँखा शिविर कार्यक्रमको उद्घाटन समारोहलाई समापन गरी सम्पूर्ण यहाँ उपस्थितहरूलाई धन्यवाद दिनको लागि म आजको यस कार्यक्रमका संयोजक, यस आँखा शिविरका संयोजक तथा वार्ड नम्बर गढवा गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय दाजु गुलाम मोहम्मदजीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
प्रदीप दास शर्माज्यू र त्यस्तै अब प्रत्याशी हाम्रो शिल्प चौधरीज्यू र वडा सदस्यज्यूहरू र हाम्रो यो आँखा अस्पतालको अधिकृत लालबहादुर सर र अञ्जली बहिनी र लगायत उहाँको टिमलाई मैले धन्यवाद दिन चाहन्छु। किनभने उहाँले अब मसँग 2-4 महिना 6 महिना अगाडि एग्रिमेन्ट गरे अनुसार राम्रोसँग आएर भनेकै टाइममा आइदिनु भएकोमा र आँखा जाँच्नको लागि उहाँहरूसँग हाम्रो कुरो के भएको छ भनेपछि उहाँले एउटा मान्छेको आँखा जाँच्दाखेरि 5000 रुपियाँ लाग्छ। उहाँले टेकबहादुर सरले हामीलाई हिजो जानकारी गराउनु भएको हो। त्यसमा उहाँलाई मैले के भने आँखाको सम्बन्धीमा आफै मेरै घरमा मेरो आफ्नै श्रीमतीको उसले गर्दाखेरि म भोगेको छु। यहीँ लालबहादुर सर हुनुहुन्छ, मैले कतिपटक यहाँ लगेँ, कतिपटक तिलगङ्गामा लगेँ, भैरहवा लगेँ र यो धेरै नराम्रो चिज हो। उहाँलाई धन्यवाद दिन चाहन्छु। अरू बिरामी छोडेर भए पनि मेरो बिरामीलाई जाँचेर राम्रोसँग सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यो सम्पूर्ण चिजमा तपाईँको धन सम्पत्ति जति जोस जाँगर छ, तर आँखा छैन। राम्रो जति राम्रो चिज छ दुनियाँमा, आँखा छैन भने के गर्नुहुन्छ? आँखा छैन भने केही देख्न पाउनुहुन्न। सबभन्दा त्यो कुरो हो। त्यसले गर्दाखेरि अहिले यो गढवा गाउँपालिका वडामा कुनै वडामा यो पैसा छुट्या छैन। आँखाको लागि त्यो गाउँपालिकामा हामी सम्पूर्ण संयुक्त रूपले छुट्टा छौँ, तर वडाको हिसाबले कुनै वडामा छुट्टा छैन। र मैले आफ्नो वडामा मैले यो आँखाको बारेमा मलाई धेरै थाहा भएको हुनाले आँखालाई ठिक गर्नुपर्छ, आँखा रोगीलाई जचाउनुपर्छ भन्ने हिसाबले मैले यो कार्यक्रम राखेका हुँ। अब हाम्रो डाक्टर साहबहरूलाई, हाम्रो प्राविधिकहरूलाई एउटा कुरो के छ भने यदि हाम्रा यता अब जनतालाई अब ठाउँ ठाउँमा गरिरहेको छु, ज्येष्ठ नागरिकको लागि पनि म त्यस्तै गरिरहेको छु, सबैलाई ज्येष्ठ नागरिकहरूलाई थाहा हुँदै होला। मैले आफ्नो गर्ने कर्तव्य अरू वडाबाट म छुट्टै विभिन्न हिसाबले आफ्नै हिसाबले हामीले गरिरहेछौँ। अरू वडाले आफ्नो जे गरोस्, गाउँपालिकाले जे गरोस्, तर हामीले आफ्नो वडाको आफ्नै निर्णय गरेर आफ्नै हिसाबले अब आफ्नो तर्फबाट हामीले राम्रो गर्न खोजेका छौँ। तर अब त्यो जनताको राम्रो आँखामा राम्रो या उसको मनमा राम्रो भने हामीलाई पनि जानकारी गर्नु। म पनि दिनभरि यहीँ हुन्छु। यदि आज सकिएन भने अर्को शनिबार वडा कार्यालयमा राखेका छु, वडा कार्यालयमा पनि आइदिनु होला। अब उतातिरका लगभग धेरै जस्तो मान्छे आउनु भएको छैन। हाम्रो यतातिर पहिला साबिक 1 नम्बर र 2 नम्बरको बढी जस्तो म देखिरहेको छु यहाँ। अब फेरि 3 नम्बर र 5 नम्बरको अब त्यस्तै भयो भने वडा कार्यालयमा राखेको छु, वडा कार्यालयमा हुन्छ हाल्छौँ, तपाईँहरूलाई पैसा हाल्नु पर्दैन। निःशुल्क आँखा जाँच कार्यक्रम राखेको हुनाले यसमा तपाईँहरू आएर राम्रोसँग जचाइदिनु भएकोमा सबलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यहीँ पनि समापन गर्छु। धन्यवाद, नमस्कार।
पर्चीमा त देख्नु पर्यो त, त्यसमा रिपोर्टहरू हुन्छ।
आउनु पर्यो त, नाम लेखाएर मात्रै हुन्छ त।
माथि माथि कुन आँखाबाट आउँछ बढी आउँछ? दुवै। त्यो क्याप फर्क। बाहिर पानी
चाचा उठ्नु त।
बेटी ठुल्ठुलो बात होइन।
अनि भिजन नलिकन लिइदिने त।
नहीं
त्यही त।
मामा
होइन, ऊ टेबल ल्याउँछ त्यहाँ।
एउटा औषध लगेर जानु, त्यही पनि एकचोटि चेक गराउनलाई चाहिँ लगे आउनु नि है। आँखामा आँसुको मात्रा कतिको छ भनेर जाँच गर्नु। ए गढवा चार हो, गढवा चार।
यो चार बडा चार
यो चाहिँ नाम चाहिँ अगाडि टिपाउनु होला नि है। दृष्टि जाँच गर्नलाई
डाइरेक्ट पनि ल्याउनु न, डाइरेक्ट
को नजर जाँच गर्नु पहिले ल। मास्क ल्याउनु पर्छ आफूले चाहिँ।
एउटा भेटाएछ त।
यो यसमा चाहिँ उस छ है, स्वाब।
धेरै हुन्छ नि, सुकुमारी चस्मा पनि छ। बिचरा बेन्च पनि ल्याउनु भन्नु, त्यहाँ डाइरेक्ट गरेको राख्नुहुन्छ नि। ए कता त भौजी
नजिक हेर्न अप्ठ्यारो हुन्छ। के समस्या हुन्छ बुढी?
चस्मा बा ठिकै पनि एउटा चस्मा चार
म हेर्न
प्र्याक्टिकलमै
दिने।
हुन्छ, चस्मा
फेरि आइए।
नमस्कार।
एकचोटि टाउको दुख्ने, आँखा दुख्ने समस्या छ भने चाहिँ एकचोटि चस्मा जाँच गर्नलाई चाहिँ लगे आउनु है, किनभने चस्मा जाँच
आज भेटेको बिरामीलाई मङ्गलबार।
औषधि पर्दैन, औषधि मुखमा
कस्तो गर्नु पऱ्यो अहिले पछि भन्छु, बाटोमा भन्छु। आपको दोनों आँख ऑपरेशन हो चुका है ना?
यता हेर्नु।
ये दोनों आँख हो गया, अच्छा
ज्यादा आइट कि कम आइट?
किन रोक्यो त?
के हुन्छ?
ल्याउनु भएको छ?
हाँ,
नजिक हाल्नु भएको छ? इमिडक्सन नजिक ट्याब्लेटमा
त्यो बोलाउनु
एकदम टाउको दुख्छ यहाँ।
इमिडक्सन हुन्छ कि त्यहाँ नजिक मैले लिस्ट बनाइदिन्छु भनेको तपाईँ।
नजिक मैले लगेको हो कि ए रिफ्रेसनमा आइहाल्छ नि पछि। यो आँखाले कम देख्छ।
कति कति जाने त्यहाँ?
अब हामी भन्छौँ
त्यति राम्रो नभएर हो है।
समस्या हुन्छ।
यही मङ्गलबार आउँछ है, त्यहाँदेखि
पर्दैन।
यस्तै हेर्दा हेर्दै
चस्मा छ? चस्मा जाँच गर्नलाई चाहिँ लम्बे आउने है, हुन्छ।
गाडी
उल्टो पर्छ कि
त्यही त गाडी अस्पताल उही मेरो घर त्यही पुल लिएर चाहिँ वडा कार्यालयको गुरुजीले त्यही
यस्तो बुढो मान्छेलाई उल्टो यात्ना ल्याउन भन्दा हामी जस्तो बलियो त
बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूको लागि 100% रोजगारीमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो। राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईहरूकै सहर लमही बजारमा रहेको होटल लाल किरणमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
तालिम लिने विषयहरू special cook, Indian, Chinese, continental र इटालियन, waiter, hotel supervisor, tourist guide, साना होटल व्यवस्थापन सम्बन्धी तालिम दिइनेछ। हाम्रा विशेषताहरू काठमाडौँका विभिन्न 5 स्टार होटलमा कार्य गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइनेछ।
एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहने काठमाडौँ वा पोखराको विभिन्न स्तरीय होटलमा पठाइने।
युके, युएसए, क्यानाडा, दुबई, मलेसिया आदि देशहरूमा जान चाहेमा मेन पावर कम्पनीको व्यवस्था भएको।
टाढाबाट आउनेहरूको लागि खाना र बस्ने व्यवस्था मिलाइने। तालिम पश्चात अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणपत्र प्रदान गरिने।
सम्पर्क स्थान होटल लाल किरण, शाहमार्ग रोड, देउखुरी, दाङ। सम्पर्क मोबाइल नम्बर 082 540 106, 9851078317 र 9840251027।
हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा रूपन्देही।
फोन 071 422 039।
9857072919।
Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, highway road, Lamahi, Dang. Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल।
रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
डाइलेटिङ ड्रप बाँकी नै बा।
उतातिर आँखा चिम्माएर बस्नु अनि देखाउनु है। लिनुहोस्,
हुन्छ भने चस्मा जाँच गर्नुपर्छ है।
ए लिनु यहाँ, लिनु। उतातिर बस्नु अनि देखाउनु होला, यतातिर आएर।
सिधा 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 कहाँ लागेको छ? वहाँ लागेको छ? त्यति लागेको छ।
यहाँ पर्ची
यसो यो पिसाबले यो तिनवटा यो भिजाएर अनि ल्याएर
बाहिर धेरै छ।
यस्तो पिसाबले यो भिजाएर अनि ल्याएर देखाउने यहाँ।
अपरेसन गर्न आउने बुझ्नुभयो नि? मङ्गलबारको दिन।
मङ्गलबार अपरेसन होइन, मङ्गलबार के आइयो, गाडी आयो, गाड़ी में बैठ के एकजना लेके आइयो।
अहिले दिनमा चार टाइम एक एक
टाउको दुख्नेहरू हुन्छ, टाउकोहरू दुख्छ।
निर्वाचन नहीं हुई ऑपरेशन करे पर।
चस्मा जाँच गर्नलाई चाहिँ लम्बी आउनु होला, आँखा चाहिँ सबै ठिकै छ है।
के कहा?
चस्मा जाँच गर्नलाई चाहिँ लम्बी आउने।
के हुन्छ अरे? के भन्नुभयो?
देखाउनु भयो?
तिनवटा पिसाबले तिनवटा
दिनु पऱ्यो दिने हो, नपऱ्यो किन दिने हो?
पिसाबले भिजाएर देखाउनु ल्याउनु।
त्यहाँ देखाउनु भयो? खै बिस्तारको हेर्नु भयो?
के हो?
अपरेसनको लागि पैसा लाग्दैन है।
पैसा खालि खाना खाने पैसा दियो का
160 ब्राउन छ क्याट्र्याक्ट, सब लक्सेटिभ पनि
दुई दिन बैठा
हुन्छ। या त अपरेसन गरेपछि बल्ल आउने, बुझ्नुभयो नि? अपरेसनको लागि पैसा लाग्दैन सर। मेडिसिनहरू पनि दिन्छ नि है। अरू बेला आउनु भयो भने फेरि औषधिको चाहिँ पैसा लाग्छ, यो शिविरमा गऱ्यो भने औषधिको पैसा पनि लाग्छ।
यो के बनायो? यो
के समस्या हुनुहुन्छ? समस्या के छ? के छ? पानी बग्छ। एकचोटि लमै पनि आउने चस्मा जाँच गर्नलाई है। अहिले चाहिँ एउटा औषधि लिएर जाने।
कहाँबाट ल्याउनु? गाडीबाट ल्याउनु भयो?
आफ्नो मोटो।
बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूको लागि 100% रोजगारीमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो। राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईहरूकै सहर लमही बजारमा रहेको होटल लाल किरणमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
तालिम लिने विषयहरू special cook, Indian, Chinese, continental र इटालियन, waiter, hotel supervisor, tourist guide, साना होटल व्यवस्थापन सम्बन्धी तालिम दिइनेछ। हाम्रा विशेषताहरू: काठमाडौँका विभिन्न 5 स्टार होटलमा कार्य गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइनेछ।
एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहने काठमाडौँ वा पोखराको विभिन्न स्तरीय होटलमा पठाइने।
UK, USA, Canada, Dubai, Malaysia आदि देशहरूमा जान चाहेमा मेन पावर कम्पनीको व्यवस्था भएको।
टाढाबाट आउनेहरूको लागि खाना र बस्ने व्यवस्था मिलाइने। तालिम पश्चात अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणपत्र प्रदान गरिने।
सम्पर्क स्थान होटल लाल किरण, शाहमार्ग रोड, देउखुरी, दाङ। सम्पर्क मोबाइल नम्बर 082540106, 9851078317 र 9840251027।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi, Dang. Phone number 082 540 925, mobile 9857841414। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 9868646015 र 9806267782। केबिजी क्रसर प्रणाली, शीतगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, शीतगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
टाउको दुख्ने समस्या छ भने चाहिँ चस्मा जाँच गर्नलाई चाहिँ लमही आउने है।
कहाँ हुन्छ? कहाँ
यहाँ चाहिँ चस्मा जाँच हुँदैन, लमहीमा चाहिँ जाँच हुन्छ।
चस्मा त गर्न पऱ्यो चाची, चस्मा लगाउन।
हो चस्मा जाँच गर्नु
चस्मा जाँच गर्नलाई चाहिँ लमै आउने है। त्यसो भए टाउको दुख्ने, आँखा दुख्ने समस्या छ भने चाहिँ चस्मा लगाउनु पर्ने हुन्छ। चस्मा जाँच गर्नलाई चाहिँ लमै।
कहाँ
कति भयो होला? पहिलेदेखि नै होला नि, सानैदेखि होला नि, थाहा छैन रे। किन थाहा छैन अनि? मलाई थाहा हुन्छ त।
ठिक छ त लागेको छैन।
के समस्या हुन्छ? के समस्या हुन्छ?
मलाई के हुनु सर,
के समस्या हुन्छ? टाउको दुख्ने हुन्छ?
खै यति टाढाबाट अक्षर चिन्छु, नत्र चिन्छु, टाढाबाट चिन्नु अक्षरै देख्दिनँ।
केही हुँदैन।
मसिनो टाढा लागि चस्मा लाउनुपर्छ है, उमेर अनुसार चस्मा लाग्छ, बुझ्नुभयो?
हजुर, टाढाबाट देख्छु, त्यो टाढाबाट अक्षर चिनिएको छु, देखेको देख्नु सब एकैमा मिलेको देख्छु।
चस्मा लाग्छ, आँखा दुख्दैन, चस्मा जाँच गर्न आउनु है,
के हुन्छ? नजिकको हेर्नु अप्ठ्यारो हुन्छ?
हजुर,
चस्मा जाँचको लागि आउनु होला महिना
कुन बार?
जहिले आए पनि हुन्छ, बार अहिले
हजुर।
गर्न आसैन और
बिरुवा लेखन जाओ।
चोट लागेको छ, कहिया चोट लागेको?
टाउको दुख्छ? टाउको दुख्छ भने चस्मा जाँच गर्नलाई चाहिँ लमै आउनु है।
एक थप्पा राख्ने, अरू केही नराख्ने।
यी राइट
अपरेसन गर्नलाई यहीँ अब गाडी आउँछ।
के हुन्छ?
सिधा सिधा
दिनमा 4 टाइम एक एक थोपा।
दर्द हो।
तपाईँहरू पानी खोल्नु भएको छैन, हामी दुई बोतल सकाइदियौँ, त्यही भएर चार्ज भइदियो।
तपाईँ उठको मैले भनिहालेँ नि।
4 टाइम राख्नु होला। मङ्गलबार यहाँ बस आउँछ त्यो 8 बजे, त्यो बसेर लमै आँखा चेक अपरेसन गर्न आउनु।
अपरेसन गर्नलाई म त्यसै बोलाउनु सर। लास्टमा क्याट्याक आयो जस्तो लाग्यो, भिजन कम हुँदैन, क्याट्याक होइन, अगाडि आउनु
हाकिम 4 टाइम रखो, 4 टाइम रखो, एक एक बूंद 4 टाइम रखो, ठीक है?
तपाईँले
जाओ।
भइसक्यो एउटा त सिधा सिधा एउटामा अपरेसन होइल न, इमा जालो परेल बा, एक ठाउँमा अपरेसन गराइल न बा, बुझ्लो? कौन गाउँ होइलो?
त्यसमा चस्मा चेक गर्नलाई चाहिँ लमै लिएर आउनु है।
माथि ऊपर देखो
अब पैसा छ भने राम्रो गर्ने हो भने चाहिँ मेसिनले गर्नु राम्रो हुन्छ। राम्रो भएको हुनाले चाहिँ मसिनले गर्नु भएको हो।
कहाँ हो छ? कौन आदमी?
ठिकै छ, मेसिनले गर्ने हो भने चाहिँ पैसा हालिदिएर मङ्गलबार नआए पनि अरूबार आउनु।
पहिलाको डेली खुजा छ, डर हो छ,
हातले गर्ने हो भने मङ्गलबार आउनु, मेसिनले गर्ने हो भने चाहिँ अरूबार आउनु।
यता बस्यो बस्यो चित्त लागेको छ, गडल छ।
शीतल हुने औषधि बिगार गर्दैन कि है, शीतल हुने चारैहरू त्यस्तो केही छैन।
माथिमा के हुन्छ? धेरै आउँछ कि अलिअलि आउँछ?
हाम्रो गोमा छेत्रीको राम्रोसँग जाँचिदिनु पर्यो सर।
धेरै आउँछ।
बिपी हाई जस्तो मानिरहेको छु म, जोसँग पनि लडाइँ गर्नु भएको छ।
कसले?
यो गोमा छेत्री लडाइँ गर्ने मान्छे।
ए
बस्नु पर्यो अब।
अलि यसो
ल बाबु यसमा पनि है।
सबै आउँछ है।